अहिले यो भिडियो हेरिरहँदा एक सेकेन्डका लागि आफ्ना आँखा बन्द गर्नुहोस् र सोच्नुहोस्, यदि आज तपाईँको जीवनको अन्तिम दिन हुन्थ्यो भने के तपाईँ आफूले अहिलेसम्म बिताएको जिन्दगीसँग सन्तुष्ट हुनुहुन्थ्यो? के तपाईँले ती सपनाहरू पुरा गर्नुभयो जुन तपाईँले बाल्यकालमा देख्नुभएको थियो, वा तपाईँ केवल बाँच्नका लागि मात्र बाँचिरहनु भएको छ? नमस्कार साथीहरू, सोच दर्पण च्यानलमा आज तपाईँको जीवनको सबैभन्दा महत्त्वपूर्ण यात्रामा तपाईँलाई साथ दिन आएका छौँ। सोच दर्पण, जहाँ हामी केवल सुन्दैनौँ, हामी केवल बोल्दैनौँ। यहाँ हामी आफ्नो सोचलाई ऐना वा दर्पणमा हेर्छौँ र त्यसलाई बदल्ने कोसिस गर्छौँ वा साहस गर्छौँ। साथीहरू, आजको भिडियो विशेष रहनेछ। कृपया उपलब्ध छ भने कानमा इयरफोन लगाउनुहोस्, इयरबड लगाउनुहोस् वा हेडफोन लगाउनुहोस् र एकान्तमा सुन्नुहोस्, आफूलाई महसुस गर्नुहोस्। तपाईँ आफ्नो जीवनलाई साँच्चै अर्थपूर्ण बनाउन चाहनुहुन्छ र यस्तै जीवन रूपान्तरण गर्ने सामग्रीहरू हेर्न चाहनुहुन्छ भने अहिले नै सोच दर्पण च्यानललाई सब्सक्राइब गर्नुहोस्, तलको सब्सक्राइब बटन थिच्नुहोस्, बेल आइकन दबाउनुहोस्, किनकि यो यात्रामा हामी सधैँ तपाईँको साथमा हुनेछौँ। आउनुहोस्, अब 30 दिनमा तपाईँको दिमागको सफ्टवेयर फेरि लेख्ने कोसिस गरौँ वा रिराइट गर्ने कोसिस गरौँ। संसारमा दुई प्रकारका मानिसहरू हुन्छन्। पहिलो, जसले समय चलाउँछ, जसलाई समयले चलाउँछ। दोस्रो, जसले समयलाई चलाउँछ। धेरैजसो मानिसहरू एउटा यस्तो अदृश्य जेलमा कैद छन् जसको साँचो उनीहरूको खल्तीमा छ, तर उनीहरूलाई त्यो थाहै छैन। त्यो जेलको नाम हो पुराना र विषाक्त बानीहरू। ती बानी र ती कुराहरू तपाईँका लागि विष समान हुन्छ। साथीहरू, आजको आर्थिक समस्या, तपाईँको शरीरको बनावट, तपाईँको मानसिक शान्ति र तपाईँको सम्बन्ध, यी सबै कुरा संयोग होइनन्। यी त तपाईँले विगतमा केही दिनदेखि दोहोऱ्याइरहेका ससाना बानीहरूका नतिजा हुन्। साथीहरू, आजको यो भिडियो साधारण भिडियो होइन, यो तपाईँको र हाम्रो बीचको एउटा सम्झौता हो। म तपाईँलाई यो भिडियोमा ती 5वटा शक्तिशाली खम्बाहरू दिनेछु जसमा उभिएर तपाईँले आफ्नो जीवनको नयाँ महल खडा गर्न सक्नुहुन्छ। म तपाईँलाई कुनै किताबको सारांश सुनाउन आएको छैन। म तपाईँलाई तपाईँको भविष्यको एउटा नक्सा, ब्लुप्रिन्ट दिन आएको छु। अबको 30 मिनट वा अबको केही मिनट मसँग रहनुभयो भने म बाचा गर्छु, 30 दिनपछिको तपाईँले आजको यो पललाई आफ्नो जीवनको टर्निङ पोइन्ट मान्नुहुनेछ। के तपाईँ आफ्नो पुरानो संस्करणलाई बिदा दिन तयार हुनुहुन्छ? यदि हो भने आउनुहोस्, अब यात्रा सुरु गरौँ। मनोवैज्ञानिक हिसाबमा बानीको विकास र the loop बीचको फरक हामी हेरौँ। बानी, हामी किन बानी बदल्न सक्दैनौँ? किन हामी नयाँ वर्षमा कसम खान्छौँ? नयाँ वर्ष 2026 लाग्यो, म यो गर्छु। नयाँ वर्ष 2083 लाग्दैछ, म यो गर्छु। र हप्ता दिनमै ती कसमहरू किन तोड्छौँ? यसको पछाडि एउटा वैज्ञानिक कारण छ साथीहरू। हाम्रो मस्तिष्कलाई परिवर्तन मन पर्दैन। मस्तिष्कको मुख्य काम तपाईँलाई सफल बनाउनु होइन, तपाईँलाई सुरक्षित राख्नु हो। जब तपाईँ केही नयाँ गर्न खोज्नुहुन्छ, तपाईँको दिमागले खतरा महसुस गर्छ र तपाईँलाई पुरानै कम्फर्ट जोनमा तान्ने गर्छ। साथीहरू, तपाईँले सुन्नुभएको होला, बिहान उठ्नु राम्रो हो, सकेसम्म घाम उदाउनुभन्दा अगाडि आफूलाई उठाइसक्नु एकदमै राम्रो कुरा हो। यो त सबैलाई थाहा छ, तर किन धेरै मानिस उठ्न सक्दैनन्? किनभने उनीहरूको सबकन्सियस माइन्डले वा अवचेतन मनले पुरानो सफ्टवेयर इन्स्टल गरिरहेको छ। उसलाई नयाँ सफ्टवेयर इन्स्टल गरेर बिहानै उठ्न मन छैन। साथीहरू, बानी भनेको एउटा लुप हो वा सङ्केत हो जसले इच्छा, त्यसपछि प्रतिक्रिया र लगत्तै पुरस्कार दिने काम गर्छ। यो 30 दिनमा हामीले त्यो लुपलाई ह्याक गर्नेछौँ। हामीले यो नयाँ न्युरल पाथवे बनाउनु छ। सुरुको 10 दिन त्यो नरक जस्तै कठिन हुनेछ, बीचको 10 दिन अन्यलपूर्ण हुनेछ र अन्तिम 10 दिन त्यो तपाईँको स्वभाव बन्नेछ, तपाईँको बानी बन्नेछ। 30 दिन भनेको त्यो समय हो जहाँ तपाईँको सङ्कल्पले तपाईँको जीवविज्ञान बायोलोजीलाई जित्छ। साथीहरू, तपाईँ ढुक्क हुनुहोस्। पहिलो खम्बा रहेको छ 1 देखि 100% स्वामित्व लिने, the law of extreme ownership. तपाईँको जीवनमा आज जे जति समस्या छन् त्यसका लागि तपाईँ कसलाई जिम्मेवार ठान्नुहुन्छ? आफूलाई, सरकारलाई, आमा बुवालाई, साथीभाइलाई, आफ्नो कलेजलाई, देशको अर्थतन्त्रलाई वा तपाईँको लाइफ पार्टनरलाई? यदि तपाईँको जवाबमा म बाहेक अरू कोही छ भने तपाईँ कहिल्यै सफल हुनुहुने छैन। त्यो तितो सत्य हो साथीहरू, तपाईँलाई स्वीकार्न गाह्रो हुन सक्छ। तर यदि तपाईँले तपाईँ बाहेक अरू कसैलाई दोषी देख्नुभएको छ भने त्यो त एकदम तितो सत्य हो साथीहरू। सफल र असफल मानिसबीच एउटै मात्र फरक हुन्छ। असफल मानिसहरूसँग बहानाको पहाड हुन्छ, बहानाको सगरमाथा हुन्छ। सफल मानिसहरूसँग जिम्मेवारीको काँध हुन्छ, आँटको काँध हुन्छ। जब तपाईँ भन्नुहुन्छ म गरिब हुनुमा मेरो बुबाको दोष छ, तब तपाईँले आफ्नो धनी हुने शक्ति पनि आफ्नो बुबालाई सुम्पिनु भएको छ। तर जब तपाईँ भन्नुहुन्छ म गरिब छु तर यसलाई बदल्ने जिम्मेवारी मेरो हो, तब मात्र तपाईँले वास्तविक शक्ति जगाउनुहुन्छ तपाईँभित्रको। यो 30 दिनको पहिलो नियम, गुनासो बन्द गर्नुहोस् साथीहरू। कुनै पनि कुराको दोष अरूलाई नदिनुहोस्। ट्राफिक जाम भयो, तपाईँ ढिला निस्किनु भयो, तपाईँको जिम्मेवारी हो। 10 बजे अफिस पुग्नु छ भने बिचमा कति ट्राफिक जाम हुन्छ, कुन समयमा तपाईँ अफिस पुग्नुपर्छ, त्यो तपाईँले क्यालकुलेसन गर्ने कुरा हो साथीहरू। बिचमा ट्राफिक जाम भयो, त्यही भएर म आज ढिला भएँ, यस्ता कुराहरू त्यो तपाईँको गुनासो गर्ने वा अरूलाई दोष देखाउने कुराहरू मात्र हुन्। परीक्षामा फेल हुनुभयो, तपाईँले कम पढ्नुभएको हो साथीहरू, त्यो तपाईँको जिम्मेवारी हो। आजै एउटै कागजमा लेख्नुहोस्, आज एउटा कागजमा के लेख्नुहोस् भने म मेरो जीवनको पाइलट हुँ, म यात्री होइन, मेरो जीवन हाँक्ने म हुँ, म मेरो जीवनको यात्री होइन। जब तपाईँ आफ्नो असफलताको स्वामित्व लिनुहुन्छ तब मात्र तपाईँ आफ्नो सफलताको हकदार बन्नुहुन्छ साथीहरू। यो मानसिकताले तपाईँलाई भिक्टिमबाट भिक्टर, विजेता बनाउँछ साथीहरू। अर्को खम्बा, दमदार खम्बा रहेको छ बिहानीको अनुष्ठान, the sacred morning. तपाईँको दिन कसरी सुरु हुन्छ यसले नै तपाईँको जीवन कस्तो हुन्छ भन्ने तय गर्छ। धेरैजसो मानिसहरू उठ्ने बित्तिकै संसारको फोहोरी दिमागमा हाल्छन्, संसारको फोहोर आफ्नो दिमागमा हाल्छन्। मोबाइलको नोटिफिकेसन, इमेल, न्युज, अरूका टिकटक भिडियोहरू, रिल्सहरू, कति आहा हेर्दै कति मजा लाग्दो हो तपाईँहरूलाई। तर याद राख्नुहोस्, यदि तपाईँले बिहानको पहिलो 1 घन्टा मोबाइलमा दिनुभयो भने तपाईँले आफ्नो मानसिक शान्ति वा मानसिक शक्ति अरूको लागि वा अरूको हातमा दिइसक्नुभयो वा अरूलाई बेचिसक्नुभयो। 30 दिनको लागि म तपाईँलाई एउटा होली रुटिन दिन्छु। यसलाई मैले 20-20-20 रुल गरी अलि परिमार्जित रूपमा व्याख्या गर्छु साथीहरू। पहिलो 20 मिनट तपाईँहरू पसिना बगाउन सक्नुहुन्छ। बिहान उठ्नुहोस्, मनतातो पानी पिउनुहोस्, झ्यालबाट बाहिर हेर्नुहोस्, चराचुरुङ्गीको आवाज मनन गर्नुहोस् वा जे आवाज आएको छ त्यसलाई मनन गर्नुहोस् र शरीरलाई तताउन सुरु गर्नुहोस्, एक्सर्साइज गर्नुहोस्। जब तपाईँको पसिना निस्कन्छ, तपाईँको मस्तिष्कमा एक किसिमको प्रोटिन रिलिज हुन्छ जसले तपाईँको सोच्ने क्षमता बढाउँछ। अर्को 20 मिनट तपाईँ मौन र प्रतिबिम्ब रहेर बस्नुहोस्, ध्यान गर्नुहोस्, मेडिटेसन गर्नुहोस्, शान्त बस्नुहोस्, आफ्नो लक्ष्यको भिजुअलाइजेसन गर्नुहोस्। आज म दिनमा यो गर्छु, आज दिनभरिका मेरा सेड्युलहरू यी हुन्, वा तपाईँ आज कस्तो बन्न चाहनुहुन्छ त्यो सोच्नुहोस्। आज दिनभरि तपाईँ के के गर्न चाहनुहुन्छ त्यो कुरा सोच्नुहोस्। तेस्रो नम्बरमा रहेको छ दिमागको खाना। यो फाइनल 20 मिनट हो, 1 घन्टाको फाइनल 20 मिनट।
केही नयाँ कुरा सिक्नुहोस्, कुनै किताब पढ्नुहोस्, कुनै पडकास्ट सुन्नुहोस्, केही लेख्नुहोस्। यसलाई सेभेज मर्निङ भनिन्छ। यदि तपाईँले संसार उठ्नुभन्दा अघि नै यी काम गर्नुभयो भने तपाईँ मानसिक रूपमा अरूभन्दा 5 वर्ष अगाडि हुनुहुनेछ। बिहानीको यो विजयले तपाईँलाई दिनभरि एउटा विजेताको आत्मविश्वास दिन्छ। साथीहरू, अर्को महत्त्वपूर्ण खम्बा रहेको छ अदृश्य वास्तुकला, the power of environment. धेरै मानिसहरू भन्छन् मसँग इच्छा शक्ति, will power छैन, तर सत्य के हो भने इच्छा शक्ति एउटा सीमित स्रोत हो, तर वातावरण स्थायी हो। तपाईँ जतिसुकै अनुशासित हुन खोजे पनि यदि तपाईँले भान्सामा वा तपाईँको भान्सामा जङ्क फुड छ भने तपाईँ ढिलो चाँडो त्यो खानुहुने नै छ। यदि तपाईँको मोबाइलको होम स्क्रिनमा इन्स्टाग्राम, फेसबुक वा युट्युब छ भने तपाईँले त्यो पक्कै खोल्नुहुनेछ। साथीहरू, यदि तपाईँ बानी बदल्न चाहनुहुन्छ भने पहिला आफ्नो वातावरण, आफ्नो वरिपरिको वातावरण बदल्ने कोसिस गर्नुहोस्। यदि पढ्ने बानी बसाल्नु छ भने आफ्नो सिरानीमा किताब राख्नुहोस्। यदि धेरै पानी पिउने मन छ भने हरेक कोठामा पानीको बोतल राख्नुहोस् वा कतै जाँदा, हिँड्दा डुल्दा पानीको बोतल बोकेर हिँड्नुहोस्। यदि तपाईँले मोबाइलको लत छोड्नु छ भने सुत्ने बेलामा मोबाइल अर्को कोठामा राखेर सुत्नुहोस्। तपाईँको अटोमेटिक यी कुराहरू चलाउन कम हुन्छ। साथीहरू, तपाईँका ती 5 जना साथीहरू को हुन् जसको बिचमा तपाईँ अलि बढी समय बिताउनुहुन्छ? यदि तपाईँका ती 5 जना साथीहरू अल्छी छन् भने छैठौँ अल्छी मान्छे तपाईँ नै हुनुहुनेछ। यदि तपाईँका 5 जना साथीहरू लगानी र स्वास्थ्यको कुरा गर्छन् भने छैठौँ सफल मान्छे अब तपाईँ कन्फर्म तपाईँ बन्नुहुनेछ। साथीहरू, यो 30 दिनको दिनमा आफ्नो डिजिटल र फिजिकल वातावरण सफा गर्नुहोस्। मोबाइल र वरिपरिको तपाईँको पेरिफेरी, ती मानिसहरूबाट टाढा रहनुहोस् जसले तपाईँको ऊर्जा सोस्छन्। तपाईँको वातावरणले तपाईँको बानीलाई सजिलो वा गाह्रो बनाउँछ। साथीहरू, अर्को महत्त्वपूर्ण खम्बा, चौथो खम्बा रहेको छ 80-20 र गहिरो कार्य, डिप वर्क एन्ड फोकस। आजको दुनियाँमा सबैभन्दा महँगो चिज के हो? डलर। अहिले सुनिन्छ सुनको मूल्य बढिरहेको छ, सुन वा बिटकोइन होइन। आजको दुनियाँमा सबैभन्दा महँगो चिज तपाईँको अटेन्सन हो, एकाग्रता हो। साथीहरू, संसारका ठूला ठूला कम्पनीहरू अरबौं डलर खर्च गरिरहेका छन् केवल तपाईँको 10 सेकेन्डको एटेन्सन तान्नका लागि। यदि तपाईँ आफ्नो फोकस नियन्त्रण गर्न सक्नुहुन्न भने तपाईँ कसैको कठपुतली मात्र बन्नुहुन्छ साथीहरू, वा कठपुतली मात्र हुनुहुन्छ। यहाँ काम आउँछ परेटो प्रिन्सिपल, 80-20 नियम। तपाईँको दिनभरिमा 80% कामहरू बेकार हुन्छन् जसले केवल 20% नतिजा दिन्छन्, तर तपाईँका 20% कामहरू यस्ता हुन्छन् जसले तपाईँको 80% नतिजा दिने गर्दछन्। यो 30 दिनमा आफ्नो भाइटल फ्यु, ती मुख्य कामहरू चिन्नुहोस्। दिनको 3 घन्टा डिप वर्क गर्नुहोस्, एकदमै गहन काम गर्नुहोस्, त्यसका लागि छुट्याउनुहोस्। त्यो 3 घन्टामा तपाईँहरूले मोबाइल डिसेबल वा अर्को कोठामा राख्नुहोस्। इन्टरनेटको अनावश्यक प्रयोग बन्द गर्नुहोस्। केवल तपाईँ र तपाईँको सबैभन्दा महत्त्वपूर्ण काम मात्र गर्नुहोस्। जब तपाईँ विचलित नभई काम गर्नुहुन्छ, तपाईँको फ्लो स्टेटमा पुग्नुहुन्छ। 1 घन्टाको डिप वर्क अरूको 8 घन्टाको कामभन्दा बढी शक्तिशाली हुन्छ। साथीहरू, धेरै काम नगर्नुहोस्, सही काममा आफ्नो सम्पूर्ण शक्ति, आफ्नो सबै परिश्रम त्यहीँ लगाउनुहोस्, छोटो समयका लागि किन नहोस्। अर्को पाँचौँ नम्बरको खम्बा रहेको छ वा पाँचौँ खम्बा आत्मसंवादको शक्ति, the software of language. तपाईँले आफैसँग कसरी कुरा गर्नुहुन्छ? के तपाईँ आफैलाई म त लाटो छु, म त सधैँ ढिलो गर्छु, मबाट केही हुँदैन भन्नुहुन्छ? तपाईँको जीवनले तपाईँको कुरा सुन्छ र त्यसलाई कमान्ड गर्छ। साथीहरू, यदि कसैले सोध्यो तपाईँलाई कस्तो छ, भनिदिनुहोस् उसलाई केवल आनन्द छ, म एकदम खुसी छु। यदि तपाईँले भन्नुभयो मलाई गाह्रो छ, दिमागले त्यसलाई गाह्रो बनाइदिन्छ साथीहरू। त्यसैले तपाईँको ब्रेनले तपाईँले के बोलिरहनु भएको छ त्यसलाई मात्र अध्ययन गर्छ। तपाईँले बोलेको भन्दा फरक कुरा उसले गर्न सक्दैन साथीहरू। हामी अरूसँग त राम्रोसँग बोल्छौँ, तर आफैसँग बोल्दा सबैभन्दा नराम्रो व्यवहार गर्छौँ। त्यो 30 दिनमा आफ्नो आन्तरिक भाषा, इन्टरनल ल्याङ्ग्वेज बदल्नुहोस् साथीहरू, जसले तपाईँलाई ठुलो परिवर्तन वा सकारात्मक सोचतर्फ अगाडि लैजान्छ। बिहान ऐना हेरेर भन्नुहोस्, म हरेक चुनौतीको सामना गर्न तयार छु। मेरो समय मूल्यवान छ र म यसको पूर्ण सदुपयोग गर्छु। म एक अनुशासन प्रेमी व्यक्ति हुँ, म अनुशासनमा रहन चाहन्छु। यो कुनै फेक कुरा होइन साथीहरू। बिहान उठेर तपाईँले ऐनाको अगाडि आफैलाई हेरेर यी कुराहरू बोल्नुभयो भने तपाईँको मस्तिष्कको रिवायरिङ हुन्छ साथीहरू। तपाईँको शब्दले नै तपाईँको संसार निर्माण गर्छ। यदि तपाईँले आफूलाई विजेता देख्नु भएन भने संसारले तपाईँलाई कहिल्यै पनि विजेता मान्ने छैन। चाहे तपाईँ विजेता नै हुनुहोस्, तर संसारले उसलाई तपाईँलाई विजेता मान्दैन। हो, यसले गरेको होला र भन्ने तरिकाले हेर्न पनि सक्छ साथीहरू। साथै कृतज्ञता, ग्रेटिच्युडलाई आफ्नो हतियार बनाउनुहोस्। हरेक रात सुत्नु अघि आज भएका 3वटा वा 5वटा मुख्य मुख्य राम्रा कामहरू सम्झिनुहोस्। यस सम्बन्धी हामीले यस अगाडि पनि भिडियो बनाएका छौँ साथीहरू, च्यानलमा गएर हेर्न सक्नुहुन्छ। जब तपाईँ कृतज्ञ हुनुहुन्छ, तपाईँको दिमागमा डरको ठाउँ नै हुँदैन। अब यो यात्राका चुनौतीहरू र यसलाई कन्सिस्टेन्सी कसरी दिने, यो सम्बन्धी चर्चा गरौँ साथीहरू। यो 30 दिनको यात्रामा यस्ता दिनहरू आउनेछन् जब तपाईँलाई लाग्नेछ यो सबै बेकार हो। तपाईँको पुरानो साथीले तपाईँलाई पार्टीमा बोलाउनेछ, तपाईँलाई बिहान उठ्न निकै आलस्य लाग्नेछ, तपाईँको मनले भन्नेछ आज एक दिन त हो नि, भोलि गरौँला। त्यही पल हो जहाँ तपाईँको परीक्षा सुरु भएको हुन्छ। याद राख्नुहोस्, साधारण र असाधारण मानिस बीचको फरक केवल 5 मिनटको सङ्घर्ष हो। जब तपाईँले तपाईँको मनलाई नाइ भन्दा भन्दै तपाईँले होइन गर्नुपर्छ भनेर काम गर्नुहुन्छ, त्यति बेला मात्र तपाईँको व्यक्तित्व विकास हुन्छ साथीहरू। 30 दिनसम्म पर्फेक्ट हुनु पर्दैन, केवल निरन्तर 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 कन्सिस्टेन्सी राख्नुहोस्, कन्सिस्टेन्ट हुनुहोस्। यदि कुनै पनि दिन बानी छुट्यो भने हार नमान्नुहोस्, नेभर मिस को नियम पालन गर्नुहोस्। एकपटक गल्ती हुनु सम्यक हुन्छ, तर त्यही गल्ती बारम्बार गर्नु त्यो तपाईँको इन्टेन्सन हुन्छ साथीहरू। गल्ती हुनु र नराम्रो एउटा गल्ती हुनु चाहिँ एउटा नराम्रो बानीको सुरुवात हो साथीहरू। यो 30 दिन तपाईँले आफ्नो शरीर र दिमागलाई एउटा सन्देश दिनु छ, अब यहाँ मेरो शासन चल्छ, मेरो अल्छीपन होइन। अब तपाईँमा एउटा नयाँ जन्म हुन्छ साथीहरू। भिडियोको अन्त्यमा आइपुग्दा म तपाईँलाई एउटा कुरा सोध्न चाहन्छु, के तपाईँ अझै पनि त्यही पुरानो मान्छे बनेर बस्न चाहनुहुन्छ जो सधैँ अरूको असफलता हेरेर सफलता हेरेर ताली बजाउँछ, वा तपाईँ त्यो मान्छे बन्न चाहनुहुन्छ जसका लागि अरूले ताली बजाउँछन्? यो 30 दिन तपाईँको जीवनको एउटा सिड हो, यो बिउ हो। आज तपाईँले जे रोप्नुहुन्छ त्यसको फल तपाईँले वर्षौँसम्म पक्कै खानुहुनेछ साथीहरू। मैले आज भनेका यी 5 कुराहरू पूर्ण जिम्मेवारी, बिहानको विजय, वातावरणको सुधार, गहिरो फोकस र सकारात्मक आत्मसम्वाद, यी केवल शब्दहरू होइनन्, यी तपाईँको नयाँ जीवनका 5 एकदमै ठुला मन्त्रहरू हुन्। अब भिडियोको अन्त्यमा वा भिडियो सकिएपछि तपाईँले कमेन्टमा गएर लेख्नुहोस्, I am ready for the 30 day challenge. जब तपाईँ यो लेख्नुहुन्छ, तपाईँले ब्रह्माण्डलाई एउटा सङ्केत दिनुहुन्छ कि तपाईँ अब तयार हुनुहुन्छ। तपाईँभित्र एउटा सिंह सुतिरहेको छ, त्यसलाई अब जगाउने बेला आएको छ। 30 दिनपछि जब तपाईँ ऐना हेर्नुहुनेछ, तपाईँले एउटा अर्कै चमक देख्नुहुनेछ। त्यो चमक एउटा अनुशासित, शक्तिशाली र सफल मान्छेको हुनेछ। म तपाईँको यो यात्राको साक्षी बन्न चाहन्छु। 30 दिनपछि फेरि यो भिडियोमा आउनुहोस् र आफ्नो अनुभव सुनाउनुहोस्। याद राख्नुहोस्, तपाईँको भाग्य तपाईँको हातको रेखामा होइन, तपाईँको पसिना र बानीमा लेखिएको हुन्छ। अब जानुहोस्, ढिला नगर्नुहोस्, आफ्नो इतिहास लेख्न सुरु गर्नुहोस्। सोच दर्पण च्यानल हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार, जय होस्।